आदरणीय केन्द्रीय सदस्यज्यूहरू, आदरणीय लुम्बिनी प्रदेशका सभापतिज्यू, पूर्व सभापतिज्यूहरू, हाम्रो विशेष महाधिवेशनका हाम्रा आयोजक हामी साथीहरू, अभियन्ता साथीहरू, पत्रकार बन्धुहरू, देशैभरिबाट आउनुभएका हजारौँ साथीहरू तपाईँहरूले फिल्डमा देखिरहनु भएको छ, जसले आफ्नो मोबाइल खोलेर आफ्नो घरमा टेलिभिजन हेरेर, एफएम हेरेर पनि बसिरहनुभएका तमाम देश विदेश सबै आम साथीहरू, नेपाली आम दाजुभाइ दिदीबहिनीहरू, नेपाली कांग्रेस पार्टीको 69 वर्षपछिको यो ऐतिहासिक यो विशेष महाधिवेशनमा सम्पूर्ण आइरहनुभएका प्रतिनिधिहरू, आम जनसमुदायहरूलाई यहाँ काठमाडौँमा हामीले स्वागत गर्न पाउँदा हामी अत्यन्तै आफूलाई भाग्यमानी महसुस गरिरहेका छौँ। यो ऐतिहासिक क्षण यस अर्थमा पनि हो कि यो काङ्ग्रेसको केन्द्रीय समितिले बोलाइदिएको भए सायद यसको महत्त्व अझ बढी हुने थियो होला। त्योभन्दा पनि बढी महत्त्व चाहिँ कांग्रेस पार्टीका ती आवाजहरू, दमित आवाजहरूलाई हामीले स्थानीय तहबाट आफ्नो कर्तव्य ठानेर यसको व्यवस्थापन गरिरहेका छौँ। हामीलाई साथ दिनुहुने पदाधिकारी, केन्द्रीय पदाधिकारीहरू, पार्टीका केन्द्रीय सदस्यहरू, हाम्रा नेताहरू, पूर्व सभापतिहरू र देशैभरिका ती तमाम ओजस्वी ज्ञानका र साहसका ती प्रतीक महान आत्माहरूलाई म एकपटक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। इतिहासको यो कालखण्डमा हामीलाई सामान्य लाग्ला, जीवनका यी आयामहरू सामान्य लाग्ला, तर हामीले लिने निर्णयले नेपालको सपनालाई बदल्नेछ, आशा जगाउनेछ। मरिरहेको आशामा एक थोपा प्राण हामीले भरेर नेपाली क्रान्ति, लोकतन्त्र, नेपाली समाजलाई हामी बदलेर छाड्छौँ। हामी बदलिन्छौँ, हामी आफै बदलिएर काङ्ग्रेसलाई हामी बदल्छौँ, अरूबाट होइन। हामी यहाँ मञ्चमा बस्ने तमाम काङ्ग्रेसीहरू बदलिएर हामी कसैसँग अपेक्षा गर्दैनौँ। क्रान्तिका तीन आयामहरू छन् संसारमा, म स्मरण गराउन चाहन्छु। एउटा आयाम, तिमी राम्रो बन, तिमी राम्रो बनेपछि समाज आफै राम्रो बन्छ। हाम्रा पुराणहरूले 10,000 वर्षदेखि यो सन्देश दिए, तर समाज बदलिएन। समाजमा हिंसा भड्किरह्यो, त्यहाँ कमजोरी रहिरहे, गरिबी बढिसक्यो, अन्याय भइरह्यो। त्यसका विरुद्धमा आजभन्दा झन्डै 80 वर्ष अगाडि कम्युनिस्ट आन्दोलन बढ्यो। गरिबहरू उठ, जाग, सत्ताका विरुद्ध लड, तिमी परिवर्तन गर्न सम्भव छौ। तर त्यो परिवर्तनले पनि, त्यो युवाहरूको रगतले पनि दुनियाँ बदलिएन। हिंसा बढ्यो, अशान्ति बढ्यो, भोकमरी बढ्यो। अर्को एउटा आन्दोलन चलाउनु भयो गान्धीले। गान्धीले भन्नुभयो, तिमी आफू बदल, दुनियाँ बदलिन्छ। आज काङ्ग्रेसका ती तमाम काङ्ग्रेसका साथीहरू हामी बदलिएर देशलाई बदल्न जुन अभियानको पूर्व सन्ध्यामा तपाईँहरूसँग भेट गर्न पाएँ, यसका निम्ति तपाईँहरू पत्रकार बन्धुहरूलाई स्वागत गर्दछु। अलिकति लामो भयो, म केही सूचनाहरू दिन्छु, त्यसपछि नेताहरूले भन्नुहुनेछ। आज हाम्रो ज्ञानको उच्चतम लोकतन्त्रको एउटा मसिया भनौँ, हाम्रो अभिभावक भनौँ, हाम्रो बिचमा हुनुहुन्न। राष्ट्रपुकार, जुन राष्ट्रपुकारले नेपाली जनतालाई आन्दोलित गर्यो, अधिकारका निम्ति लड्न सिकायो, त्यो महान आत्मा आज हाम्रो बिचमा हुनुहुन्न। होमनाथ दाई, जो हाम्रो पूर्व मन्त्री पनि हो, नेता पनि हो र पत्रकार महासङ्घ आज हजारौँ क्यामेराहरू यहाँ छन्, सयौँ क्यामेराहरू यहाँ छन्, तर आजभन्दा 50, 60, 70 वर्ष अगाडि हामीसँग फोटो खिच्ने क्यामेरा पनि थिएन। पेपर लेखेर मान्छेका फोटाहरू बोकेर अँध्यारो कोठामा एउटा फोटा निकाल्नलाई 10 दिन 15 दिन घुमेर नेपालको पत्रकारितालाई, नेपालको लोकतन्त्रलाई, नेपाली कांग्रेस पार्टीलाई कहिल्यै नबिर्सिने गरी गुण लगाएको मान्छेको आज प्राण गएको दिन हो। उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। हामीलाई इच्छा थिएन होमनाथ दाई आज बितेको दिनमा हामीलाई यी कामहरू पनि गर्ने जाँगर छैन, तर पनि
जानु
हाम्रो प्रदीप पौडेल केन्द्रीय सदस्य आउँदै हुनुहुन्छ, एकैछिन है।
यता आउनुहोस्, यता आउनुहोस् त। ल ल, यता आउनु, तपाईँ यता आउनु, यता सर्नुहोस्।
हामीलाई इच्छा नहुँदा नहुँदै पनि हाम्रो बाध्यताहरूले बुझिदिनु हुनेछ। म त्यो चिर आत्माको कामना पनि गर्दछु। शोकसन्त परिवारप्रति हामी कांग्रेस पार्टी विशेष गरी विशेष महाधिवेशन अभियानका तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथीहरू, अहिले झन्डै 60% देशभरिबाट प्रतिनिधिहरू आउनु भएको छ। हस्ताक्षरकर्ताहरू 2488को 60% जति साथीहरू हाम्रो सचिवालयको सम्पर्कमा हुनुहुन्छ। र साथीहरू अहिले देखिरहनु भएको पछाडिको भिड यो कुनै बाहिरको भिड होइन, हाम्रा प्रतिनिधि साथीहरूको भिड हो। म ती प्रतिनिधि साथीहरूलाई अघि नै स्वागत पनि गरिसकेँ। ती 60% साथीहरूले भोलि 8 बजेबाट रु 1000 रुपियाँ फी तिरेर झोला खानाको कुपन प्राप्त गर्नुहुनेछ। भोलि बेलुकाको खाना हामी उहाँहरूसँगै खानेछौँ। साथीहरूका बिचमा खाना खाँदै पनि कांग्रेस पार्टी बदल्ने सपनाका लागि हामी छलफल पनि गर्नेछौँ। त्यो त्यहीँ झोलाभित्र हुनेछ। यो व्यवस्थापनका सन्दर्भमा हाम्रो श्रद्धेय पूर्व सभापति रमेश धमलाजी हुनुहुन्छ, उहाँले यसका सन्दर्भमा प्रश्न पार्नुहुनेछ। अहिले चाहिँ हामीले भोलिदेखि प्रेसका साथीहरूलाई भोलि ओपन छ, भोलि तपाईँहरूलाई कुनै पत्रकार सम्मेलन हुँदैन, तर प्रेस सेन्टर यहाँ हुनेछ। तपाईँहरूले सबै सुविधा सम्पन्न प्रेस सेन्टर पाउनुहुनेछ, कुर्सी मिडिया सेन्टर पाउनुहुनेछ, सरी है, मिडिया सेन्टर पाउनुहुनेछ, कुर्सी टेबल पाउनुहुने छैन।
मिडिया सेन्टर नाम चाहिँ
त्यो बाहेक अरू सबै सुविधा सम्पन्न हुन्छ जो तपाईँहरूलाई चाहिनेछ। तेस्रो कुरा, हामीले कार्डको व्यवस्थापन गरेका छौँ। तपाईँहरूलाई आवश्यक पर्ने कार्डहरू हाम्रो जीवन भण्डारीजी, दिलीप पौडेलजी र माधव चौलागाईलाई तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। चौथो कुरा, महाधिवेशन प्रतिनिधिहरू खास गरी 8 बजे यहाँ आइदिनु भयो भने सबै महाधिवेशन प्रतिनिधिहरूले झन्डै 6 ठाउँबाट झोलाहरूको व्यवस्था यहाँ गरेको हुन्छ लाइनमा, त्यो तपाईँहरूले लिएर जान पाउनुहुनेछ।
फोटो र आइडेन्टिटी कार्ड।
एउटा तर के छ भने तपाईँहरूले एउटा फोटो र आइडेन्टिटी कार्ड कुनै आफूलाई परिचय दिलाउने खालको कुनै एउटा परिचय चाहिँ परिचय पत्र यहाँ आवश्यक पर्छ। अब हामीले आजको र्यालीलाई होमनाथ दाईको सम्मानका निम्ति सबै औपचारिक कार्यक्रमहरू आज क्यान्सल गरेका छौँ। पार्टीले पनि यसलाई क्यान्सल गरेको छ र हामीले आज पार्टीका सबै नेताहरूलाई तपाईँहरूलाई खुसीको कुरा, हामीले पार्टी सभापतिलाई पत्र पठाएका छौँ, कार्यवाहक सभापतिज्यूलाई पत्र पठाएका छौँ, निम्ता पनि पठाएका छौँ। साथीहरूको टोली गएको छ भेट्नलाई। मलाई लाग्छ बीपी कोइरालाको काखमा हुर्किएको हाम्रो श्रद्धेय सभापतिज्यूले हामी जस्ता टुहुरा कार्यकर्ताहरूलाई पार्टीभित्र त अपमान गर्नुभयो, तर यो निम्तामा पनि आएर हामीलाई सम्मान गरिदिनु हुनेछ। हामीले यो अपेक्षा गरेका छौँ। क्रान्तिको ओजमा हुर्किएको रुवा खोलाको एउटा युवा केटो जो काठमाडौँ आउन पनि उता इन्डियाबाट घुमेर आउनु पर्थ्यो, त्यो जीवनबाट यो जीवनमा आएको सभापतिज्यूले दुःखका मोडहरू सम्झाउनु हुनेछ। कांग्रेस पार्टीलाई कमजोर बनाउने होइन, थप आलोकित गर्ने, थप आन्दोलित गर्ने, कांग्रेस पार्टीको यशस्वी बढाउने, यसको गरिमा बढाउने काममा उहाँको योगदानको हामीले अपेक्षा गरेका छौँ। सबै केन्द्रीय पदाधिकारीहरूलाई हामीले निम्ता दिएका छौँ। मलाई विश्वास छ निम्ता हामीले पठाएका निम्ताहरूमा उहाँहरूले ग्रहण गर्नुहुनेछ। खुसीको कुरा के छ भने चन्द्र भण्डारी दाईले र सुनिल शर्माजीले अघि तपाईँहरू धेरै जानुभएको थियो होला, अलिअलि अल्मलिएको जस्तो तपाईँहरूलाई विज्ञप्ति दिए पनि मलाई अहिले भर्खरै फोन गर्नुभयो र खुसीको कुरा के छ भने हामी तपाईँहरूको सम्मेलनमा भाग लिन आउँदैछौँ भन्नुभएको छ। हामी उहाँहरूको यो सत्य समाचार सम्प्रेषण गरेर देशभरिका साथीहरूलाई यो अभियानमा सामेल हुन, यो विशेष अभियानमा आएर कांग्रेसलाई थप ऊर्जा प्रदान गर्न, बल प्रदान गर्न यहाँ चाहिँ तपाईँहरूको सहयोग रहिरहेकै छ, अझ थप अपेक्षा गर्छु।
गोपाल मान श्रेष्ठ,
त्यसै गरी हाम्रो श्रद्धेय नेता पार्टी फुटेको बेलामा, दुःखको बेलामा कांग्रेस प्रजातान्त्रिकलाई डोहोऱ्याउने त्यो बुढो तर तन्दरी बल बोकेर भोलि गोपालमान श्रेष्ठ हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। त्यसो हुनाले कैयौँ नेताहरूले यसमा
महेश आचार्य,
झापाको हाम्रो सुधीर शिवाकोटी जो पदको रूपमा सानो हुनुहोला, तर के हुन्छ भने पूर्वको राजनीतिक सङ्गठनमा खास गरी कांग्रेस पार्टीको जीवनमा कहिल्यै बिर्सन नसकिने एउटा असाध्यै स्निग्ध, एउटा शान्तिकामी, एउटा अभिभावक भोलि हामीलाई यहाँ अभिभावकत्व गर्न आइरहनु भएको छ, हाम्रो शिवाकोटी, सुधीर शिवाकोटी। त्यसै गरी केन्द्रीय सदस्य ध्रुव वाग्लेले म यो अधिवेशनमा आएर सिग्नेचर पनि गर्छु, शुभकामना पनि दिन्छु, तपाईँहरूका बिचमा आउँछु। त्यसै गरी आजको लोकतान्त्रिक आन्दोलनलाई, प्रजातान्त्रिक आन्दोलनलाई बल दिने मात्रै होइन, नेपाली समाजलाई बदल्ने, खुला अर्थनीतिको, खुला बजारीकरणको वकालत गर्ने र त्यसलाई व्यवस्थित गर्ने कांग्रेस पार्टीको सबैभन्दा विज्ञ नेताका रूपमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त महेश आचार्यले पनि हामीलाई आएर उहाँले भोलि यसमा प्रतिनिधित्व गर्छु भन्नुभएको छ। ओमकार श्रेष्ठ जसले 69 वर्ष पहिले इतिहासको यो विशेष महाधिवेशनमा भाग लिनुभएको थियो। त्यो एउटै जीवित मान्छे हो जसले दुईटा महाधिवेशनहरू देख्नु भएको छ। यसको फरक पनि छुट्याइरहनु भएको छ। 69 वर्ष पहिले दुई नेताको सहमतिमा महाधिवेशन भएको थियो, तर आज केन्द्रीय समिति र अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरूको बीचमा अधिकारको लडाइँका निम्ति यो अधिवेशन भइरहेको छ। हाम्रो सर्वोच्चतालाई खोज्ने अधिकार कुनै तहमा छैन, न त्यो केन्द्रीय समितिलाई छ, न त्यो प्रदेश समितिलाई छ। त्यसो हुनाले यो बीचको अन्तरमा उहाँले त्यसको नेतृत्व लिन, भाग लिन, हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। 30 जना केन्द्रीय सदस्यहरू जो पार्टीको एकताका निम्ति बल पुर्याइरहनु भएको छ, सदा सदा संवादमा हुनुहुन्छ। त्यो संवादको क्रममा 30 जना केन्द्रीय सदस्यहरूले यसमा भाग लिनुहुनेछ। त्यसो हुनाले पत्रकार बन्धुहरू, तपाईहरूलाई यो भ्रम नहोस् कि काङ्ग्रेस पार्टीमा केन्द्रीय नेतृत्व छैन। दुईटै हाम्रा सपना बोकेका, नेपाली समाजले चिनेका, अभूतपूर्व ख्याति कमाएका, शक्तिशाली होनाहार, हाम्रो सपनाको संसार भनेर हामी जुन महामन्त्रीहरूलाई चिन्छौँ, उहाँहरू पनि यो सायद मलाई लाग्छ यो सभा यसमा उहाँहरू अवश्य आउनुहुनेछ र यसलाई मलाई लाग्छ आजका दिनसम्म उद्घाटन गर्ने पनि उहाँले नै हुन सक्छ सभापति नआउँदा। त्यसो हुनाले यी आउने सबै हाम्रा नेता साथीहरूलाई आजको पूर्व सन्ध्यामा अहिले नै हामी स्वागत भन्न चाहन्छौँ। म देशभरिका काङ्ग्रेस कार्यकर्ताहरूलाई नहचकचिन नआत्तिन पनि भन्छु, काङ्ग्रेस पार्टी फुट्दैन, फुटाउनेहरू अल्पमतमा हुन्छन्, बहुमतले निर्णय गर्छ। यो हलको अधिकार हो। यो फुटाउने भनेको कमजोरहरूले हो, जसको यो पार्टीमा रगत बगेको छ, पसिना बगेको छ। 35 वर्षदेखि 40 वर्षदेखि हामीले बैंसहरू यो पार्टीलाई दिएका छौँ। हामीले हाम्रा अधिकारका निम्ति कैयौँ आन्दोलनहरूमा शहादत दिन तयार भएको यो यहाँ मञ्चमा बसिरहेको जमात छ। म नेताहरूलाई सोध्न चाहन्छु, पार्टीको विभाजन हामीबाट होइन, तपाईँहरूबाट हो। पार्टीको विभाजन अन्यायबाट हुन्छ। तपाईँहरूले लिने, त्यहाँ सांसद बनाउँदा लिने कैयौँ यस्ता कुराले पार्टी विभाजित भएको छ। 40-60ले पार्टीका मनहरू तोडिएका छन्। हामीले यो पार्टीलाई एकीकृत गर्ने आन्दोलनमा हामी जोडिएका हौँ। हामी अभियान र आन्दोलनको जहिले पनि मोर्चामा छौँ। 64मा होस्, 48मा होस्, आयो 64मा होस्, सङ्कटका हरेक घडीमा आन्दोलनको हतियार बोकेर उठिरहने, हतियार भनेको हतियार होइन, विचारको हतियार बोकेर उठ्ने यो जमात हो। यसले केही पाएको छैन। यसले माननीयको लोगो पनि कम मान्छेले पाएका छन्, सम्मान पाएका छन्। तपाईँहरू जस्तो मान्छेले, यो क्यामेराका मान्छेहरू हाम्रो फुली हेरेर होइन, हाम्रो विवेक हेरेर आउनुभएको होला। त्यसो हुनाले देशभरिका काङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु, आज विवेकमा खडेरी लागेको त्यो केन्द्रीय नेतृत्वलाई तपाईँहरूले त्यहाँबाट झापट हान्नुहोस्। कस्तो झापट? सरापेर हान्नुहोस्। न्यायाधीशले फैसला गरेपछि त्यो मान्छेले जेल जानुपर्छ, तर त्योसँग एउटा अधिकार सुरक्षित हुन्छ, त्यो हो सराप्ने। यो पार्टीलाई कमजोर बनाउने केन्द्रीय नेतृत्वका विरुद्ध लोकतन्त्रवादीहरूले घरै बसेर कसैलाई आशीर्वाद र कसैलाई त्यो बदमासी काम गर्ने मान्छेलाई तपाईँले सराप्नुहोस्। किनभने काङ्ग्रेस पार्टी जुन दिन कमजोर हुन्छ त्यसको लोकतन्त्र पनि कमजोर हुन्छ, हामीले भनिरहनु परेन। त्यसो हुनाले साथीहरू तपाईँहरू आउनुभयो, यसका प्रति आभार व्यक्त गर्छु। अब व्यवस्थापन समिति र केन्द्रीय नेताहरूले आफ्ना केही अभिव्यक्तिहरू उठेका विचारहरूको बारेमा तपाईँहरूलाई जिज्ञासा भए उहाँहरूले उत्तर दिनु हुनेछ। तपाईँहरू आइदिनु भयो, यसका प्रति आभार व्यक्त गर्छु। चियापान आज खुवाउन सकिएन, यसका प्रति माफी चाहन्छु। धन्यवाद। जय नेपाल।